मंगलबार पाँचथरको हिलियाङ गाउँपालिका 6 को सिटे जङ्गलमा हत्या गरिएकी युवतीको साथमा रहेको नगद हत्याराले लुटेको खुलेको छ। पाँचथर जिल्ला प्रहरी कार्यालयका अनुसार एनएमबी माइक्रोफाइनान्स लिमिटेडको हिलियाङ 3 गोपेटार स्थित शाखामा कार्यरत कर्मचारी सुजता तामाङको साथमा रहेको 78,500 लुटेर उनको हत्या गरिएको अनुसन्धानमा फेला परेको हो। उक्त माइक्रोफाइनान्सद्वारा सञ्चालित दुई समूहको मासिक बैठक सकेर जोरपोखरी फर्कँदै गर्दा तामाङलाई जङ्गलको बीचमा रहेको गोरेटो बाटोमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल कुमार पौडेलका अनुसार मङ्गलबार अपराह्न 3:45 बजे विद्यालयबाट घर फर्कने क्रममा एक शिक्षकले तामाङको शव बाटोभन्दा करिब 30 मिटर तल देखेर प्रहरीलाई जानकारी गराएपछि जोरपोखरीस्थित प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको थियो। प्रहरी पौडेलका अनुसार झोलामा रहेको नगद लुट्ने क्रममा झोला चुँडिएको र त्यहाँ रहेको नगद लुटिएको पाइएको छ। मृतक तामाङको घाँटी, हात र पेटमा धारिलो हतियार प्रहार गरिएको थियो। प्रहरीका अनुसार तामाङले दिउँसो करिब 3 बजे आफ्ना बाबुलाई फोन गरेर आफू कार्यक्षेत्रमा रहेको जानकारी दिइन्। सोही समयमा आसपासमा उनका एक केटा साथीले उनी बैठकमै रहेको समयमा फोन गरेका थिए। पछि तामाङले लामो समय फोनमा कुराकानी गरेको पाइएको प्रहरीले जनाएको छ। यस आधारमा तामाङको 3 बजेदेखि 3:30 बजेभित्र हत्या भएको प्रहरीको अनुमान छ। प्रहरीले तामाङबारे राम्रोसँग जानकारी भएका व्यक्तिबाट हत्या भएको अनुमान गरेको छ। उनीसँग पैसा छ भन्ने जान्ने मान्छेबाटै हत्या भएको हुनुपर्छ। प्रहरी निरीक्षक पौडेलले भने, कसैले सूचना दिएर वा बाटो ढोकेर हत्या गरिएको हुनुपर्छ। इलामको माईजोगमाई गाउँपालिका 5 सोयाङ घर भएकी 20 वर्षीया तामाङ केही समयदेखि एनएमबी माइक्रोफाइनान्स लिमिटेडको हिलियाङ 3 गोपेटार स्थित शाखामा फिल्ड कर्मचारीको रूपमा कार्यरत थिइन्। उनी इलामस्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत रहेको खुलेको छ। घटनापछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरीले रकम सङ्कलन गरेर हिँडेकी तामाङबारे कसैले हत्यारालाई सूचना दिएको वा उनीबारे हत्यामा संलग्नले नियमित पिछा गरेको हुन सक्ने अनुमान गरेको छ। प्रहरीले मङ्गलबार रातिदेखि घटनास्थल आसपासका क्षेत्रमा अनुसन्धान तीव्र पारिएको जनाएको छ। हिलियाङ गाउँपालिकामै यसअघि गत वैशाख 29 गते 15 वर्षीय किशोरीको घाँटी रेटेर हत्या गरिएको थियो।